Hi. Hi. Hi everybody.
What's your style?
Pro Style. Hey Nima, what's your style? Pro Style. कागती, रोजमेरी र पेपरमिन्टको प्राकृतिक पोषणयुक्त Pro Style dandruff control hair oil, जसले गर्छ ड्यान्ड्रफ कन्ट्रोल, साथै यसको रिफ्रेसिङ पर्फ्युमले राख्छ हरदम तपाईलाई स्टाइलिश, कुल अनि confident.
Pro Style for my Romeo.
Sa re ga re ga ma ga ma pa ma pa dha pa dha ni dha ni sa. Special sa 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 re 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 everyday ga re ga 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 special chuma ma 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 chuma special pa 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 maile da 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 special special ni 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 sa.
Dabur special light hair oil, कागती र जवा कुसुमको नन स्टिकी पोसन, सुगन्धित अनि झनै स्पेसल प्याकमा। मेक हरेक दिन स्पेसल।
नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म गोकुल श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय राजनैतिक दलहरूबीच सहमति होइन विमति बढिरहेको छ। एकातिर प्रतिपक्षी दलहरू सरकारको विरुद्धमा सडक सङ्घर्षमा उत्रिएका छन् भने अर्कोतर्फ सत्तापक्षी दलहरूले पनि जनपरिचालनका नाममा सडक प्रदर्शनमै लागिरहेका छन्। यो बीचमा अब मुलुकको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री सुरेश मल्ल। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हामी हिजोको घटनाक्रममा जाउँ। हिजो यहाँहरूले सत्तापक्षी दलको एउटा जिल्ला सम्मेलनमा अवरोध पुर्याउनु भयो। नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रको आफूलाई चाहिँ हस्ती ठान्छ, लोकतन्त्रको संरक्षक ठान्छ। अब तपाईँहरूको लोकतन्त्रको परिभाषा परिवर्तन भएको हो या के हो?
हो नै हो, त्यस्तो होइन, न परिवर्तन भएको हो न कुनै ऊ भयो। के भनेदेखि प्रधानमन्त्रीजी जो कार्यकारी प्रमुख हुनुहुन्छ उहाँले कुनै पनि घटनाका सन्दर्भमा कुराकानी उठिसकेपछि छापाहरूमा, मिडियामा आदि इत्यादिमा आइसके त्यसको छानबिन गराउनु पर्ने उहाँको दायित्व थियो। त्यो दायित्व पुरा नगरेर उहाँले झन् के यो पत्रकार डेकेन्द्रको घटनामा के गरिदिनु भयो भने त्यसलाई ढाकछोप गर्नका लागि आफैले आदेश दिनुभयो र एटर्नी जनरल मार्फत आदेश दिन लगाउनु भयो। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरू आक्रोशित थियो। काङ्ग्रेस मात्रै होइन, सम्पूर्ण त्यहाँका जनताहरू आक्रोशित थिए र आक्रोशित भएको कारणले माओवादीको सम्मेलन हुन नदिनुसँग कुनै अर्थ छैन, माओवादीको सम्मेलन हुन दिनु पर्थ्यो र काङ्ग्रेसको धारणा पनि त्यो थियो। तर प्रधानमन्त्री जसले आफू कार्यकारी प्रमुख भएको अवस्थामा त्यसरी के भन्छ ठाडै हस्तक्षेप गरेर त्यसलाई कारवाही गर्नुहुन्न, मान्छे छोड्नुपर्छ, पत्रकारको मृत्युसँग कुनै संवेदनशीलता नराखेर गर्नुभयो, त्यसको विरुद्धमा भएको कुरा हो। यदि प्रधानमन्त्री नगएर त्यहाँ पार्टी अध्यक्ष प्रचण्डजी कोही गएको भए त्यस्तो हुन्न थियो जस्तो लाग्छ मलाई।
ए, प्रधानमन्त्री गइसके पछाडि छुट्टै खालको लोकतन्त्र अनि प्रधानमन्त्री नगएपछि अर्कै खालको लोकतन्त्र हो कि के हो?
त्यस्तो होइन,
आखिर त्यहाँ त प्रधानमन्त्री त उपाध्यक्षको हैसियतमा त्यहाँ जानुभयो, जिल्ला सम्मेलन थियो, तपाईँहरूले बन्द आयोजना गर्नुभयो, त्यहाँ दोहोरो झडप भयो, पार्टी कार्यालयमा आग लागि भयो, के हो यसमा चाहिँ केही पार्टीले गल्ती गरेको हो या पार्टीका कार्यकर्ताले गल्ती गरेको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन। यो त के भयो भने विगतका दिनहरूमा यो प्रधानमन्त्री उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, प्रधानमन्त्री पनि हो। प्रधानमन्त्रीले सम्पूर्ण देशको नेतृत्व गरिरहेको अवस्थामा यो बेलामा उहाँले यी घटनाहरूलाई एउटा पत्रकार मारिएको छ, त्यसको अनुसन्धान सुरु भइरहेको छ। अनुसन्धान सुरु भइरहेको अवस्थामा उहाँले के गरिदिनु भयो भनेदेखि त्यसलाई ढाकछोप गर्न लागि प्रेसर दिनुभयो, जबकि उहाँले सोध्छ सुन्नुहोस् न, र त्यो उहाँले आफैले पनि के बुझ्नु पर्थ्यो भनेदेखि यो त निष्पक्ष हुनुपर्दछ, जसको मान्छे भने प्रधानमन्त्री माओवादीको मात्रै होइन नि, उहाँ त देशको प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो, काङ्ग्रेसको पनि प्रधानमन्त्री हो।
होइन, त्यो गर्नुभयो।
उहाँले सबैको निष्पक्ष गराउनु पर्ने ठाउँमा ढाकछोप गर्न थालेपछि त्यसपछि जनताहरू आक्रोशित भए। एक दोस्रो कुरा, प्रजातन्त्रको परिभाषा कहीँ परिवर्तन भएको होइन। यो कुरा सम्पूर्ण कुरा माओवादीले नै सिकाएको कुरा हो।
ए, माओवादीबाट सिक्नुभयो तपाईँहरूले।
माओवादीले के सिक्ने भन्दा सिकायो, उनीहरूले के सिकायो भनेदेखि तोडफोड, आगजनी, दुनियाँ आदि इत्यादि सबै कुराहरू उनीहरूले जुन गर्दै गए त्यसको स्लाइटली इफेक्ट पिपलहरूमा पर्ने नै भयो। र त्यो यी कुराहरू त संसारभरिमा के इन्फेक्सनरी कुराहरू हुन् नि, पिपल इन्फेक्सनरी।
भनेपछि अब तपाईँको बुझाइमा हिजो दैलेखमा जुन खालको अवरोध सिर्जना भयो, जुन खालको द्वन्द्व सिर्जना भयो, त्यो चाहिँ सही थियो।
म त्यसलाई सही त भन्दिनँ, तर विरोध गर्ने कर्ममा प्रधानमन्त्रीको लाई नआउदिने कर्ममा विरोध गर्ने कुरामा जे जति पनि घटनाहरू घटे, दुःखद घटनाहरू घटे, म त्यसलाई सुखद भन्दिनँ। त प्रधानमन्त्रीजीले पनि जब मेरो प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो र उसले के बुझ्नु पर्दथ्यो भनेदेखि जब मेरो खिलाफमा त्यत्रो त्यहाँ आवाज उठिरहेको छ भने त्यो गएर मैले झन् त्यसलाई चर्काउने, त्यसलाई एकदम उत्तेजित बनाउने, झन् एग्रेसिभ बनाउने मान्छेहरूलाई बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नु पर्थ्यो। त्यो प्रधानमन्त्रीले बुझेनन्,
ए भनेपछि प्रधानमन्त्री त्यहाँ जानु चाहिँ गल्ती थियो, तपाईँहरूले चाहिँ त्यहाँ अवरोध गर्नु चाहिँ गल्ती थिएन
गल्ती थियो नै। हाम्रो पनि अवरोध गर्ने गल्ती भएन, एउटा विरोध गरे, विरोध गरेमा उहाँले उत्तेजित गराउनु भयो क्या
होइन? जस्तो मैले म प्रश्न हुन खोजेको चाहिँ के हो भने नेपाली काङ्ग्रेसले आफूलाई चाहिँ पुरानो लोकतन्त्रवादी पार्टी भन्छ भनिरहेको पनि छ, हो पनि भन्नुहुन्छ।
भन्छ नै हो नै हो, पुरानो लोकतन्त्रवादी पार्टी नै हो नि।
अब तपाईँहरूले त्यति ठुलो लोकतान्त्रिक पार्टीले एउटा कुनै पार्टीको जिल्ला अधिवेशनमा अवरोध सिर्जना गर्नु सही थियो या गलत थियो?
जिल्ला अधिवेशन म तपाईँलाई फेरि क्लियर गराउँ, पहिले पनि भने मैले जिल्ला अधिवेशन अवरुद्ध गर्न खोजेकै होइन। प्रधानमन्त्रीजी कार्यकारी प्रमुखले जसरी किन एउटा घटनालाई उहाँले त्यसरी लिनुभयो र एउटा अनुसन्धानको कार्य माने कर्म सुरु भइरहेको छ र एउटा पत्रकार मारिएका छन्, त्यो पनि कसरी भनेदेखि 2-3 दिनसम्म पानी नदिएर झुन्ड्याएर राखेर जिउँदै गाडिएको छ एउटा मानिस, र त्यसको कदम कहीँ न कहीँबाट सुरुवात भएको छ र त्यो राज्य एउटा कानुनी राज्यको जुन मान्यता थियो त्यो मान्यता अनुरूप त्यो भइरहेको थियो। त उहाँले त्यो कानुनी राज्यको मान्यतालाई पनि उ गरिदिनु भयो, के भनेदेखि त्यसको मान्यतालाई एकदम छिन्नभिन्न बनाइदिनु भयो। त्यसको विरुद्धमा पिपुल त उठिरहेकै थियो। अब आज देख्नु भएन देशभरि सिडिओ अफिसहरूमा विरोध प्रदर्शन भइरहेछ, सिडिओ अफिसमा ज्ञापन पत्र दिइरहेछन् र त्यही हो हाम्रो त्यति नै
अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, अब खास गरी दैलेखबाटै यहाँहरूले सडक आन्दोलन पनि सुरु गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ आन्दोलनका नाममा एउटा पार्टीको कार्यालयमा गएर आगो लागि गर्ने, भोलि चाहिँ त्यही एकीकृत नेकपा माओवादीले तपाईँको पार्टी कार्यालयमा गएर आगो लागि गर्ने, तपाईँहरूका सभा सम्मेलन रोक्दै जाने हो भने देशको अवस्था के होला? यसले निकासतर्फ लैजाँदैछ कि मुलुकलाई अराजकतातर्फ लैजाँदैछ?
एकदम। यसका लागि म अत्यन्त दुखी छु र त्यो आन्दोलनमा सम्पूर्ण मान्छे काङ्ग्रेसकै थिए भन्ने पनि होइन। आन्दोलन जब जे एकदम हो होइन, अब हामीले गरेको आन्दोलन होइन, हामीले गरेको आन्दोलनको जिम्मेदारी हामीले लिनै पर्दछ र विगतदेखि अहिलेसम्म हामीले लिनै आएका छौँ।
होइन, एउटा जिम्मेवार पार्टी त हो नि, त्यहाँभित्र को छिरे को छिरेनन्, आन्दोलनमा को घुसे घुसेनन् भन्दा पनि।
जति पनि आन्दोलन गरेका छौँ त्यसको जिम्मेदारी, जे नोक्सान भएको छ, जे हानि नोक्सानी भएको छ र जे राम्रो भएको छ सबैको जिम्मेदारी हामीले नै लिएका छौँ, त्यसमा दुई मत छैन। तर त्यहाँभित्र आन्दोलनको प्रकृति के हुन्छ, सधैँ जहिले पनि जति पनि आन्दोलन भएछ त्यो आन्दोलनमा हामीले भाग लियौँ, जति म आफै पनि सरिक भएँ। आन्दोलनको यो प्रकृति कस्तो हुन्छ भनेदेखि मानिसहरू भिडमा एउटा मेला लाग्यो भनेदेखि त्यो मेलामा नाना थरीका मानिस गएका हुन्छन्, कति मेला भर्न गएका होलान्, कति चोर्न गएका होलान्, कति कसैलाई हेर्न गएका होलान्, कति लुटपाट गर्न गएका होलान्, कति ढुङ्गामा हान्न गएका होलान्, त्यस्तो हुन्छ नि। त्यस्तै भिडमा आए कसैले गरिदिए, त्यसको लागि मलाई दुःख लागेको छ।
ए भनेपछि तपाईँहरूको कार्यकर्ताले चाहिँ होइन त्यो तोडफोड गरेको?
हाम्रो कार्यकर्तालाई हो जस्तो लाग्दैन मलाई कार्यकर्तालाई, किनभने कसैको पार्टी जलाउने माओवादीप्रतिको आक्रोशित त छँदै थियो। माओवादीप्रतिको आक्रोशित के भइरहेछ अहिले भन्नुहुन्छ भने हरेक कुरा माओवादीले हस्तक्षेप गर्ने, जस्तो दैलेखको कुरामा भन्नुहोस् न, दैलेखका मान्छेहरूलाई सबसाइड गर्नका लागि, पर्च गर्नका लागि बाहिरबाट तमाम वाइसेलका मान्छेहरू उतारिएछ। त्यो बस्ती मान्छे इरिटेट त हुन्छै हुन्छ नि। माओवादी सुन दैलेखकै अरू त्यहीँ गएर पुलिस प्रशासन आदि इत्यादि प्रधानमन्त्रीको सुरक्षा गर्ने आफ्नो ठाउँमा छ, वाइसेलको मान्छेहरू लगिएको छ त्यहाँ, वाइसेलका मान्छेहरू तोडफोड सुरु गरेका छन्। त्यसपछि मान्छे त माने आक्रोशित भयो नि त, आक्रोशित भएन,
भनेपछि त्यहाँको आक्रोशित भिडले गरे हो, नेपाली काङ्ग्रेसका कार्यकर्ताले चाहिँ गरेका होइनन्।
अब आक्रोशित भिडले गरेको हो डेफिनेटली।
अब यो अवस्था छ, तपाईँहरूले नैतिक जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न त्यहाँको घटना?
अब हामीले गरेको आह्वानको नैतिक जिम्मेदारी हामीले लिनुपर्दछ, त्यसमा दुई मतै छैन। हामीले नेपाली काङ्ग्रेसले विगतदेखि जहिले पनि जे पनि गरेको छ त्यसको सबै नैतिक जिम्मेदारी लिएको छ। इभन बीपी कोइरालाले के भन्नुभएको छ भनेदेखि अदालतको बयानमा जति पनि देशमा प्रजातन्त्रका लागि आन्दोलनहरू भए, प्रजातन्त्रका लागि जति पनि सङ्घर्ष भए, प्रजातन्त्रका लागि जति पनि मान्छेहरूले जे जति काम गरे सम्पूर्ण काममा मेरो नैतिक जिम्मेदारी भनेको छ। त्यो बेला पनि छ कि विगत
अब यो एउटा घटना भयो। अर्कोतिर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको ठोस एजेन्डा चाहिँ के?
हाम्रो एजेन्डा भनेको देशमा कानुनी राज्यको पुनर्बहाली गर्ने, प्रजातन्त्रको वास्तविक रूपलाई जनताका समक्षमा ल्याउने, एउटा अधिनायकवादको खिलाफमा हो यो। चाहे यो व्यक्तिको अधिनायकवाद होस्, चाहे यो पार्टीको अधिनायकवाद होस्, या कुनै सर्वसत्ताको अधिनायकवाद होस्, डिक्टेटरसिपको अधिनायकवाद होस्, जुन डिक्टेटरसिप छ त्यसको खिलाफमा हौँ हामीहरू। किनभने अहिले तपाईँले देख्नुभयो भने कहीँ पनि न शान्ति सुरक्षा छ, न कानुनी राज्यको कुनै मान्यताहरू देखा पर्छन्, कुनै सिम्टम तपाईँ देख्नुहुन्न, कहीँ केही छैन।
सब ठाउँमा लुटमार भइरहेछ, डकैती भइरहेछ, मान्छेहरू चेलीबहिनीहरूको दिउँसै इज्जत लुटिएको छ, कुनै मान्छेहरू सुरक्षित गन्तव्यमा जान सकिरहेको छैन र सरकारले मनपर्दी जे पाए त्यही गरिरहेको छ। के अरे न्यायको क्षेत्रमा भटाभट हात हालिरहेको छ, यो गर्न हुने नहुने कुनै उनै छैन उनीहरूलाई। अब सम्पूर्ण न्यायिक क्षेत्रहरूमा उनीहरूको हस्तक्षेप बढिरहेको छ।
तर के भन्ने गरिया छ भने हुन त राजनीतिक दलहरूलाई संविधान निर्माणका लागि 4 वर्षको समय दियो, संविधान बन्न सकेन, संविधान सभा विघटन भयो।
डेफिनेट डेफिनेट
जब संविधान सभा विघटन भयो, संविधान सभा विघटन भएको अर्को दिनदेखि तपाईँहरू आन्दोलन गर्ने धम्की दिँदै आउनु भएको थियो। बीचमा आन्दोलनका स्वरूपहरू विभिन्न चरणमा भयो होलान्, तर सडक सङ्घर्ष त्यस्तो देखिएन। जब डेकेन्द्र थापा हत्या प्रकरण आयो नि, एउटा खालको मास सरकार विरुद्धमा खुलेर लाग्यो, त्यही मासलाई त्यही एजेन्डालाई समातेर तपाईँहरू चाहिँ आन्दोलनमा लागेको भन्ने आरोप छ नि।
नै त्यसो होइन। हेर्नुहोस्, देशको चौथो अङ्गको रूपमा लिएको पत्र सुन्नुहोस् न, सुन्नुहोस् न, नै सुन्नुहोस् न, म तपाईँलाई अलिकति त्यसलाई अलिक क्लियर गर्न चाहन्छु।
त्यसो होइन भनेदेखि तपाईँहरूले चाहिँ आन्दोलन दैलेखबाटै सुरु गर्नुपर्ने फेरि किन?
यो देशको चौथो अङ्गको रूपमा रहेको पत्रकार बन्धुहरू, पत्रकारिता, तपाईँ एउटा पत्रकार हुनुहुन्छ र पत्रकारले सही सत्य न्युजबाट सुसूचित गर्नु, जनताहरूलाई सूचित गर्नु उसको परम कर्तव्य हो। त्यो कर्तव्य गरे बापत त्यो बिचरा पानी नपाएर झुन्ड्याएर जिउँदै गाडिएको छ। हेर्नुहोस्, त्यसको एउटा डेमोक्रेटिक पार्टीले विरोध गर्ने कि नगर्ने? एउटा डेमोक्रेटिक पार्टीले एउटा जस्तो मेरो छेउमा एउटा कुनै घटना घट्छ, म सडकमा हिँडिरहेको छु, मैले नगर बाबु यो त भएन, यो राम्रो भएन, तिमीले गरेको ठिक होइन भन्ने एउटा बुजुर्ग मान्छेले गर्ने काम त त्यही हो नि। हामीले यो त्यो गरेको तिमीले ठिक भएन, यो राम्रो भएन, ठिक छ, न्यायिक जाँच गर। एउटा मानिस जसले जो त्यो घटनासँग सम्बन्धित छ त्यो मानिस के भन्छ भने मारेको हो हामीले, कसको निर्देशमा भनेदेखि हेडक्वार्टरको निर्देशमा मारेका हौँ हामीले, हेडक्वार्टरले निर्देशन दियो हामीले गऱ्यौँ भनेर भन्छ। र त्यसको चिफ जो कार्यकारी अध्यक्ष छ र पार्टीको के भन्छ तपाईँको उपसभापति पनि छ, उपाध्यक्ष पनि छ, त्यो मानिस के भन्छ हुनुहुन्न यसमा छलफल छानबिन नै हुनुहुन्न भन्छ। अनि कानुनी राज्यको मान्यता कहाँ गयो त? अनि पत्रकारले एउटा सुसूचित गर्न पाउने अधिकार कहाँनिर रह्यो, कहाँनिर होइन?
अनि त्यो एउटा बहसको पाटो भयो, यहाँहरूले विरोध पनि गरिरहनु भएको छ, सर्वोच्चले प्रक्रिया अगाडि बढाउन भनिरहेछ, प्रक्रिया अगाडि बढ्यो। जस्तो यहाँनिर चाहिँ के भन्ने गरिएको छ भने सत्ता राजनीतिका कारण मुलुक यो स्थितिमा आयो, अहिले पनि नेपाली काङ्ग्रेस चाहिँ आफ्ना सभापतिलाई प्रधानमन्त्री बनाऊ भन्नका लागि चाहिँ सडकमा आन्दोलनमा छ।
नै होइन, त्यो होइन, नै होइन, नै त्यो होइन।
एउटा यथार्थ त त्यो पनि हो नि त।
त्यो चाहिँ यहाँले कसरी बुझ्नुभयो? हाम्रो सभापतिलाई कुनै एउटा गलत ढङ्गले गलत प्रक्रियाले बनाऊ प्रधानमन्त्री भनेको हामीले होइन। हामीले के भने जस्तो प्रक्रियागत बन्न सक्छ भने एउटा बनोस् भन्ने धारणा जसको पनि हुने नै भयो, त्यो कुनै ऊ होइन। हाम्रो सभापतिलाई प्रधानमन्त्री बनाउन यो आन्दोलन गरेकै होइन। हामीले के हो भने अन्यायको खिलाफमा यो के तपाईँको के भन्छ अधिनायकवादको खिलाफमा, यसको खिलाफमा गरेनौँ हामीले त।
अब तपाईँहरू पनि सडक आन्दोलनमा आउने, सत्ता पक्ष पनि सडक आन्दोलनमै आउने, जनपरिचालनका नाममा होस् या जे नाममा होस्। अब तपाईँहरूले चाहिँ अब 17 गते 16 गते काठमाडौँमा तपाईँहरूले जुलुस गर्दै हुनुहुन्छ, 17 गते सत्ता पक्षले गर्दैछ, त्यस पछाडि 20 गते तपाईँहरू आफ्नो गर्दै हुनुहुन्छ, 26 गते फेरि सभा। यसले चाहिँ तपाईँहरू चाहिँ सडकमा जाने, दिनदिनै चक्काजाम गर्ने, बन्द गर्ने, नारा जुलुस गर्ने, यसले देशलाई कुन स्थितिमा पुर्याउँछ? यसले निकास ल्याउँछ कि ल्याउँदैन?
देशले निकास दिँदैन, यो कुराले निकास दिन्न, तर अरू यो के भन्छ पिपुलसँग अर्को माध्यम पनि केही छैन, निकास नदेला। किनभने कन्फ्रोन्टेसनको करिब नजिक नजिक गइपुगिरहेका छौँ हामीहरू। सत्ता पक्षका मानिसहरू पनि सडकमा आउने, विपक्षी सडकमा संसारभरिमा आएका देखिन्छन्। संसारभरि नै एउटा नियम छ, कहीँ केही भएन भने
होइन, प्रतिपक्षमा बसिसकेपछि सडक आन्दोलन गर्नु एउटा स्वाभाविक हो कि सत्तामा हुन्छ कि सडकमा हुन्छ?
होइन। तर सत्ता सुन्नुहोस् न, तर सत्ता पक्षका मानिसहरू प्रतिवादमा ओर्लिने, सत्ता पक्षका मानिसहरूले एउटा डेमोक्रेटिक एक्सर्साइज गर्न लागेका मानिसहरूमा हस्तक्षेप गर्ने, यो संसारमा धेरै तानाशाह देशहरूमा बाहेक अरू ठाउँमा डेमोक्रेटिक कन्ट्रीमा यस्तो कुराहरू देखिँदैनन्। विश्वको इतिहासमा कहीँ पनि त्यस्तो खास देखिँदैन। सत्ता पक्षका लडाकुहरू गएर लड्ने, वैशालका मानिसहरूलाई उतार्ने, अनि नाना थरीका नागरिकहरू ल्याउने।
ए भनेपछि अब तपाईँहरूले अब यहाँनिर त फेरि अर्को कुरा पनि भयो नि, ठिक छ सत्ता पक्षले प्रदर्शन गर्नु भएन, तर सत्ता पक्ष प्रतिपक्षले पनि त फेरि सत्ता पक्षलाई स्वतन्त्र रूपमा उसले प्रदर्शन गर्न त तपाईँहरूले पनि त रोक्नु भएन नि फेरि।
नै हामीले उनीहरूको होइन, सत्ता पक्षका मान्छेले प्रदर्शन गर्नुपर्ने उसको राज्यको सम्पूर्ण सञ्चालन उसको हातमा छ, सेक्युरिटी फोर्सेसहरू उसको हातमा छ, प्रशासन उसको हातमा छ, सम्पूर्ण देशको काम कारबाही उसको हातमा छ। उसले गल्ती गर्यो भनेर हामीले प्रदर्शन गरेका हौँ। ऊ के का लागि प्रदर्शन गर्छ त्यो भन्नुहोस् न। संसारमा यो सत्ता पक्षले प्रदर्शन गरे त कहीँ मैले देख्दिनँ।
होइन, उसका आफ्ना एजेन्डा छन्, उसले पनि आफ्ना एजेन्डा सार्वजनिक गरेछ, प्रदर्शन गर्ला नगर्ला आफ्नो ठाउँमा छ।
के का लागि प्रदर्शन गर्ने भन्नुहोस् न। उसको एजेन्ट
जस्तो म केन्द्रित हुन खोजेको कुरा के हो भन्दाखेरि हिजो पनि तपाईँको जब गणतन्त्र स्थापना भयो, गणतन्त्रभन्दा अगाडि पनि सत्ताको लडाइँ त भएकै हो, गणतन्त्र पछाडि पनि पटक पटक सरकार चेन्ज भए, राजनीतिक दलहरूले 4 वर्षको समय सत्ता केन्द्रित राजनीति गरेर बिताए, संविधान जारी हुन सकेन, संविधान सभा विघटन भयो। अब पनि तपाईँहरू यस्तै गर्दै जाने हो भने देशको हालत के होला? त्यो चाहिँ एउटा जिम्मेवार पार्टीले सोच्ने कि नसोच्ने?
हामी यसो छ, त्यसमा एकदमै तपाईँले भनेको कुरासँग सहमत छु म। यदि यस्तै अवस्था रह्यो भने के हुन्छ, कसो हुन्छ, देश कतातिर जान्छ भन्ने कुरामा हामी चिन्तित भएर अहिलेसम्म धेरै कुराहरूमा हामी सहेरै बसेका हौँ, होइन? हामी विपक्षमा छौँ, जो ओपोजिसनमा छ ओपोजिसनको धर्म के हो भनेदेखि सत्ता पक्षले केही मिस्टेक गर्यो भने त्यसलाई औँल्याइदिने हो, तिमीले गल्ती गर्यौ है, त्यसलाई एजिटेसनबाट गल्ती के अरे औँल्याउने, पत्रपत्रिकाबाट औँल्याउने, सडकमा गएर औँल्याउने, प्रदर्शन गर्ने, यो सम्पूर्ण कुरा डेमोक्रेटिक साइजभित्रका कुराहरू हुन्। यहाँ त के भयो भने हामी पनि अब त्योलाई देखाउनका लागि एउटा प्रक्रियामा हामी गयौँ, त्यो प्रतिवादका लागि सत्तापक्ष आयो भन्दा मुठभेडमा जान्छ।
आयो।
मुठभेडमा गयो भने कन्ट्री एक त त्यसै देश अहिले धेरै कालदेखि देश डिग्रेसनमा गइरहेछ, मलाई दुःख लागिरहेछ, देश डिग्रेसनमा गएछ। डेभलपमेन्टका कुराहरू, सेक्युरिटीका कुराहरू, ल एन्ड अर्डरका कुराहरू अनि मानव मूल्यका कुराहरू, सबै कुराहरू डिग्रेसनमा गइरहेको बेलामा झन् यो कन्फ्रोन्टेसनमा आयो भने हाम्रो देशले ठुलो सफर गर्छ, त्यसमा दुई मत छैन। र मलाई एउटा शङ्का के लागिरहेको छ अहिले पनि भने माओवादीको जो सरकार छ, यो सरकारले देशलाई अस्थिर बनाउनका लागि, डेमोक्रेटिक मूल्य मान्यताहरूलाई समाप्त गर्नका लागि यी सम्पूर्ण चालहरू चलिरहेको छ। हामीलाई सडकमा ल्याउन, घचेट्न, सडकमा ल्याउन बाध्यता गराइरहेको छ। हामीहरू त नचाहँदा नचाहँदैन हामीले पुस गरिरहेको छ उसले सडकमा आउनका लागि र धकेलिरहेको छ।
जस्तो सहमति हुन सकेन एउटा पाटो हो, जस्तो सरकारले चुनाव घोषणा गरेको छ, अब तपाईँहरू चुनावमा गएर चुनावपछि एउटा परिणाम आउँछ, परिणाम आएपछि त आफ्नो भाग लिए भइहाल्यो नि।
हेर्नुहोस्, यसो चुनाव कागजमा त हुन सक्दैन, चुनाव त चुनाव हुने त जनताको बिचमा हो।
चुनाव चाहिँ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले गर्नुपर्छ भन्ने चाहिँ के छ फेरि?
सुन्नुहोस् न, सुन्नु, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन होइन, के त्यो जरुरी छैन।
छैन।
कुनै पनि सरकारले गरोस्, निष्पक्ष किसिमले गरोस्। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले गरेको चुनावमा हामी त गिरिजाप्रसादको नेतृत्वमा सरकार थियो र हामी एकदम लिस्ट माइनोरिटीमा आयौँ, सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा हामी, जुन कि हाम्रो त्यत्रो के ओभरअलिङ मेजोरिटी भएको ठाउँबाट त्यसरी हामी आयौँ। हेर्नुहोस्, किनभने यदि हामीले धाँधली अगेरा बगेरा गर्ने भए गर्न सकिँदो हो नि त, त्यो गरेन नि। सुन्नुहोस् त, तपाईँले चुनावमा भाग किन नलिएको भन्नुहुन्छ, चुनाव कागजमा त हुने होइन, चुनाव टेलिभिजनमा हुँदैन, चुनाव सुन्नुहोस्, चुनावको कार्यक्रम, चुनावको एनाउन्स डेट चाहिँ एनाउन्स गरिदिने, त्यो डेटमा केही पनि नगर्ने, त्यो चुनावभन्दा अगाडिका प्रक्रियाहरू केही पनि सुरु नहुने, अनि चुनाव कसरी हुनसक्छ भन्नुहोस् न।
होइन, अब चुनाव जस्तो मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि सरकारले चुनाव घोषणा गर्यो, अन्तरिम संविधान संशोधन गर्नुपर्छ, निर्वाचन ऐन नियमावली नियम कानुनहरू संशोधन गर्नुपर्छ, जसका लागि संसद छैन, अध्यादेश मार्फत गर्नुपर्छ। अब तपाईँहरूले चाहिँ एकातिर अध्यादेश चाहिँ राष्ट्रपतिलाई जारी गर्नु हुँदैन भनेर भन्नुहुन्छ, त्यसको मतलब के चुनाव गर्नु हुँदैन भनेको भयो।
नै त्यस्तो होइन,
अर्कोतिर चाहिँ तपाईँहरू फेरि लोकतन्त्रका कुरा गर्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ सत्तापक्ष चुनावबाटदेखि डरायो भन्नुहुन्छ, सत्तापक्षले भन्छ तपाईँहरू चुनावदेखि डराउनु भयो, डराएको चाहिँ को हो?
नै होइन, नै नै सुन्नुहोस् न, अब हामीहरूले डराउनु पर्ने कुनै कारण छैन, केही छैन। नेपाली काङ्ग्रेसको त इतिहास तपाईँले हेर्नुहोस् कि राजा महेन्द्रदेखि जति जतिले यो राणादेखि राजा महेन्द्र माओवादीदेखि लिएर अहिलेका यी सबै यिनीहरूलाई दलहरूलाई काङ्ग्रेसमा जबरजस्ती मिनिस्ट्रीमा ल्याएको हो। सुन्नुहोस्, राजा महेन्द्रसँग त्यत्रो ऊ भयो, सत्याग्रह गर्नु पर्यो, के गर्नु पर्यो, त्रिभुवन राजा हुँदा काङ्ग्रेसको नेतृत्वमा भयो, 15 सालमा इलेक्सन भयो, फेरि भयो, पञ्चायतलाई पनि डेमोक्राइज गर्नका लागि बीपी कोइरालाले राष्ट्रिय मेलाको नीति ल्याउनु भयो, कति प्रयत्न गर्नुभयो देश खतरामा छ भनेर। माओवादीले यत्रो आन्दोलन गरिरहेको थियो, उनीहरूको नाममा सोकल्ड जनयुद्ध के के गरिरहेका थिए, तिनीहरूलाई पनि ड्र्याग गरेर गिरिजाप्रसाद कोइरालालाई डेमोक्राइज गर्नुभयो, उहाँलाई मिनिस्ट्रीमा ल्याउनु भयो। काङ्ग्रेस त हरेक पक्षलाई मिनिस्ट्रीमा ल्याएर डेमोक्रेटिक भ्याल्युजहरूलाई उनीहरूमाथि लागू गराउने, डेमोक्रेटिक भ्याल्युजहरूलाई आत्मसात उनीहरू गरून् भन्ने चाहने पार्टी हो नि काङ्ग्रेस। त्यसमा हामीले चुनाव नचाहने त प्रश्नै थिएन। चुनाव नचाहने किन प्रश्न, हाम्रो चुनाव के का लागि हामी नचाहने? हामी चुनाव चाहन्छौँ, हारौँ जितौँसँग मतलब चुनाव हुँदा हाम्रो जित हुन्छ, डेमोक्रेटको जित हुन्छ। जो कि सुन्नुहोस् न, माओवादी, जबकि माओवादीहरू त चुनाव चाहन्छन् कि चाहन्न, उनले कहिले चुनाव, एउटा चुनाव न फेस गरे माओवादीले, कहिले चुनाव फेस गरेन, एउटा चुनाव फेस गरे, त्यो पनि पहाडमा जम्मै बन्दुकधारीहरू थिए, तराईमा जम्मै लठेत राखिदिएको थियो।
त्यसो भने चुनावमा त्यो एउटा बहसको पाटो हो।
सुन्नुहोस् न, होइन, र हामीले त धेरै चुनाव फेस गरेका छौँ, चुनाव गरेका छौँ, मान्छेलाई प्रजातन्त्रको मिनिस्ट्रीमा ल्याएका छौँ। हामीले चुनाव नचाहने प्रश्नै छैन नि, हामी त चाहन्छौँ, तर हुन दिँदैनन् यिनीहरू। किन हुन दिँदैनन् भनेदेखि यत्तिकै सर्वसत्तावादबाट चलिरहेको, अधिनायकवादबाट चलिरहेको नै।
होइन, तपाईँहरू भन्नुहुन्छ यिनीहरू चुनाव हुन दिन्नन्, उनीहरू भन्छन् फेरि तपाईँहरू चुनाव हुन दिनुहुन्न।
सुन्नुहोस् न, यसो तपाईँहरू पत्रकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। अब हामीले भनेका कुरा सत्य हुन् कि या उनीहरूले भनेका कुरा सत्य हुन्, त्यसको छिनो सुन्नुहोस्, यस त छिनोफानो गरेर तपाईँहरू पनि भन्नुहोस्, जनता पनि बुझ्छ, पब्लिक बुझ्छ नि त।
त्यो त आम दर्शकहरूले विश्लेषण गर्ने कुरा पाठ भइहाल्यो।
पब्लिक नि किन बुझ्दैन?
जस्तो
आजको पब्लिक धेरै सक्षम भइसकेको छ, धेरै एलिट छ आजको पब्लिकहरू, धेरै कुरा बुझ्ने भइसक्यो।
अब तपाईँहरूको अहिलेको एक सूत्रीय माग भनेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा दिएपछि समस्याको समाधान हुन्छ।
नै त्यो मात्रै होइन, प्रधानमन्त्रीको राजीनामाले मात्रै त्यत्रो सबै कुराको समस्याको समाधान होइन। कन्ट्रीलाई एउटा कानुनी व्यवस्थाबाट लैजानुपर्छ, सिस्टमलाई कानुनी मान्यताबाट लैजानुपर्छ। त्यो कानुनी मान्यताबाट लैजाने भनेको प्रधानमन्त्रीले एउटा राजीनामाको एउटा बाटो त्यो पनि हो। त्यो किन हो भनेदेखि जुन प्रधानमन्त्रीले संविधान लेख्न सकेनन्, उनको नेतृत्वमा भएको सरकारले संविधान लेखाएको गरेन, निसर्ग होइन, तर पहल त सरकारले पनि गर्नु पर्यो नि।
अनि संविधान लेख्ने त सरकारले त होइन नि त फेरि।
हामी पनि सरकारमा थियौँ, नियम कानुनहरू कसरी लागू हुन्छन्, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्नुपर्छ, त्यो कुरा त प्रधानमन्त्रीको पनि एक्जिक्युटिभ हेडको दायित्व पनि हो नि, त्यो सकेनन् एक। अर्को कुरा राष्ट्रपति के भन्नुहुन्छ भनेदेखि तँलाई अब त्यो त खालि अहिले केयरटेकर मात्रै होस्, त्यो ऊ छैन, काम चलाउ मात्रै होस् भनेर राष्ट्रपति भन्दै हुनुहुन्छ। उहाँ टाँसेर यसरी बसिरहनु भएको छ कि त्यो कुर्सी छोडेको दिन के होला भन्ने त्यस्तो डरमा उहाँ चिप्केर बसिरहनु भएको छ। हाम्रो त के हो भने सहमतिको एउटा बिन्दु निक्लोस्, सहमतिबाट जो हुने कि माओवादी हुन्छ भने पनि के भयो त, सहमतिमा आउनु पऱ्यो नि। सहमति उहाँको सहमति कस्तो सहमति भयो माओवादीको भने हामी भए सहमति, तिमी भए सहमति नहुने,
तपाईँहरूको फेरि हामी भए सहमति।
त्यस्तो होइन। हाम्रो त्यस्तो हुँदै होइन। मेजोरिटीले जे निर्णय गर्छ त्यो निर्णय मान्न हामी तयार छौँ, तर सहमतिका लागि एटलिस्ट सहमति भनेको मेजोरिटी हुँदै होइन, सहमति भनेको सबैको कन्सियसनेस नै हो। तब पनि कमसेकम एटलिस्ट मेजोरिटीले गरेको कुरा त मानौँ भन्ने त हाम्रो हो नि। त्यो पनि तयार छैन। उनीहरू के भन्नु छ भने यो के अरे यो भए हुन्छ, नभए हुँदैन, ठाडो त्यो मेरो गोरुको 12 टक्का गरेर त हुँदैन नि। डेमोक्रेसी भनेको मेरो गोरुको 12 टक्का त हुँदै होइन नि।
होइन। अब यो अवस्थामा अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। अब तपाईँ भनिदिनुहोस्, सडक आन्दोलनमा हुनुहुन्छ, सत्ता पनि, यो मैले पहिला पनि भने, अब यो प्रक्रिया चाहिँ कहिलेसम्म रहन्छ? तपाईँहरूका सडक आन्दोलनका स्वरूपहरू कसरी परिवर्तन हुँदै जान्छन्?
यो बाबुरामजीलाई यो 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 अधिनायकवादी तत्त्वलाई सत्ताबाट च्युत नगरुन्जेलसम्म आन्दोलन जारी रहन्छ। त्यो एक महिनामा होस्, 2 महिनामा होस् या लामो झाला, जस्तो हामीले 62 63को आन्दोलनलाई धेरै 2-3 वर्ष खेप्यौँ नि त, थोरै मान्छे थियौँ नि हामीहरू, सडकमा भट्टाभट ढुङ्गा हानिरहेको थियो, गिरिजाप्रसाद कोइरालाकै टाउकोमा लट्ठी बजाएर दिए, त्यो बिहोर्दै आउने हामीहरू त होइन। र पञ्चायतको त्यत्रो दमन हामीले सह्यौँ र त्यसको खिलाफमा पनि लाग्यौँ र यो अधिनायकवादको एउटा खिलाफमा हामी लागिरहेका छौँ। र यसबाट भोलि जुन परिणाम आउँछ त्यो परिणाम डेमोक्रेटिक एउटा मूल्य र मान्यतामा आधारित भएर आउँछ भन्ने विश्वास हामीलाई छ।
भनेपछि जबसम्म प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न अथवा माओवादी सत्तापक्ष पराजित हुनुहुन्न तबसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ।
जित र पराजित र यो जितको कुरा भन्दा पनि के हो भने, सुन्नुहोस् न, होइन जित र सुन्नु, जित र पराजित भन्दा पनि कुरा त्यो त के हो भने हाम्रो के हो भने एउटा डेमोक्रेटिक भ्याल्युजलाई स्थापित गरौँ भन्ने हो।
अनि त्यो त स्वाभाविक हो नि त। अब सडक अब भिडन्तमा उत्रिसकेपछि त एउटाले जित्नु पर्यो, अर्कोले हार्नु पर्यो नि त।
डेमोक्रेटिक भ्याल्युज स्थापित गर्न लागि यो सरकार हट्नुपर्छ। किन हट्नुपर्छ भने अब प्रधान के अरे राष्ट्रपतिले त काम चलाओस् भनिरहनु भएको छ, विधेयक कुनै अब संसद छैन, बन्न सक्ने कुरा भएन। यता के भन्छ सर्वोच्च धेरै खाली भइसक्यो, तपाईँको यता के अरे यो इलेक्सन कमिसन खाली भइसक्यो, केही पनि छैन। राज्यका मुख्य मुख्य यो संवैधानिक अङ्गहरू खाली हुँदै खाली हुँदै गइरहेछन्।
अब यस्तो अवस्थामा त तपाईँहरूले त जस्तो संसारका अधिकांश मुलुकहरूका प्रजातान्त्रिक मुलुकहरूको इतिहास हेर्ने र हाम्रै देशको नि इतिहास हेर्ने हो भने कामचलाउ सरकारले नै चुनाव गर्छ।
एउटा सरकारले, काम चलाउ सरकारलाई। अब यही सरकारलाई चुनाव गर भनेर दबाब दिने, छिटो तत्काल कसरी हुन्छ छिटो चुनावमा जाने र देशलाई एउटा निकासमा लैजानेतिर लाग्ने हो या चाहिँ अब आन्दोलनतिर लाग्ने हो भन्ने कुरा आयो कि यहाँनिर?
तपाईँ हो, तपाईँलाई यही कुरामा तपाईँले अघि मलाई प्रश्न गर्नुभयो र म तपाईँलाई यो प्रश्न के दोहोऱ्याउँछु भने एउटा पत्रकारको हत्याको अनुसन्धान हुँदा त नगर भन्ने सरकारले चुनाव सुन्नुहोस् न, चुनाव निष्पक्ष गर्न सक्दैन।
भनेपछि यो सरकारले चुनाव गर्छ भन्नेमा विश्वस्त हुनुहुन्न।
यो सरकार न चुनाव गराउन सक्छ, न चुनाव चाहन्छ, न यो सरकारले गराएको चुनाव निष्पक्ष हुन्छ। त्यसो भएको हुनाले यो सरकारबाट कुनै आशा गर्न सकिने कुनै चान्सै छैन। हेर्नुहोस्, एउटा पत्रकारको उसमा त यो सरकारले हस्तक्षेप गर्छ भनेदेखि चुनाव निष्पक्ष कसरी हुन्छ? अनि यसले चुनाव गर्नै गराउनै चाहन्न यसले, किन यत्तिकै बसिराखौँ, यत्तिकै टिकिराखौँ। अस्ति बाबुरामजीले कहीँ भन्नुभयो भने म त संवैधानिक त आएको प्रधानमन्त्री मै अब केही हुनै सक्दैन भन्नुभएको छ। अब त्यसरी बोलिरहनु भएको छ, त्यो त होइन नि। मैले जे गरेँ त्यही ठिक हो भन्ने त होइन। बाबुरामजीका प्रति जुन एउटा मान्छेहरूमा एउटा फिलिङ थियो, त्यो फिलिङ समाप्त गरिदिनु भयो उहाँले। र अब हुँदाहुँदा माओवादीले कस्तो गरिदियो भने यो राजनीतिक मान्छे प्राणी भनेको, राजनीतिक मान्छे भनेको खालि डाँका र लठैतहरूको जमात हो भन्ने प्रमाणित गर्दैछ माओवादीले। हेर्नुहोस्, त्यो होइन नि, मान्छे त देशका लागि लडेका छन्, के भन्छ, देशका लागि सङ्घर्ष गरेका छन्, कतिले ज्यान गुमाए, कतिले सर्वस्व हरण भयो, के भयो होइन। तर उनीहरूको त भिजन अहिले के भएको छ भने लठैतहरूको जमात, मेरो कुरा माने सत्ता भने मेरो कुरा मान लगाउने, नमाने ठोक्ने, त्यो त होइन नि सत्ता भने त। डेमोक्रेसी त्यो हुन सक्दैन।
अब अन्तमा भनिदिनुहोस्, निकास चाहिँ के?
निकास कम्प्रोमाइजमा आउनुपर्छ, सहमति भन्दा दोस्रो कुनै निकास हुन सक्दैन, सहमतिमा आउनै पर्छ बाध्यता भएर, होइन भने यो देशले ठुलो सफर गर्छ।
हस्, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री सुरेश मल्ल। खास गरी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। सगरमाथा विशेषबाट मलाई पनि बिदा दिनुहोस्।
यस कार्यक्रमका प्रायोजक
वाइवाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Pro Style Dandruff Control Hair Oil.
Pro Style for my Romeo.
LG Optimus, powered by Android.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।